अनि त्यस्ता गुरुका शरणमा जानुपर्छ न त डुबिन्छ भनेको छ है। गुरोश्चरणम, गुरुजीका आश्रय चाहिँ लिनै पर्छ। अब गुरुको यहाँ धेरै महिमा बताएको छ भागवतमा। गुरु अब 24 गुरुका प्रसङ्ग पनि आजै छ। अब यहाँ हलेसीको कुरो आयो। यसपछि वेदले नेति नेति भने यति होइन, भगवानहरूको वर्णन गर्दै गए गर्दै नेति नेति भनेर यति मात्रै होइन, अरू पनि छ। अब शङ्कर भगवान नै सङ्कटमा बस्ने अस्ति देखाएको थियो नि बेलुका, यहाँ यो झाँकीवालेले राति देखाएको थियो। यो हलेसी छ नि, यो नेपालकै कथा। हलेसीमै एकदम त्यो पहाडमा माथि छङ्गै छ पुरा, भगवान शङ्करजी भागेको अरे त्यहाँबाट हलेसीमा। त्यो के भएछ भने शङ्कर यो वृकासुरले तपस्या गरे, अनि तपस्या गरेपछि मागेछन् म जसको शिरमा हात राख्छु त्यो चाहिँ भस्म होस् अरे। कस्तो हो असुरहरू पनि, अर्काको अहित चाहनेवाला। अनि भगवान्लाई केही थिएन, तथास्तु भनिदिनु भएछ। अनि उसले सोचेछ यदि मैले शङ्करजीको शिरमा हात राखेँ भने कैलाश पनि आफ्नै, पार्वती पनि, यस्तो विचार भावना भएर शङ्करजीकै उप हात राख्न गएछन्। शङ्करजी खडे हुन्, ए सुन सुन भन्दै भाग्न थाल्नुभयो। अब कता भाग्न थियो त्यो गुफाबाट कतै अनि भुत्त माथि निक्लिनु भएको छ त्यो आकाश, त्यहाँबाट निक्लेर भाग्नु। हजुरहरू धेरै दर्शन गर्नु भएको होला हलेसीमा, त्यस्तो स्थिति छ। हलेसी भने इन्डियामा होइन नेपालमै हो नि, सबैलाई थाहा छ। अनि त्यस्तो छ त्यहाँ, अब बडा अद्भुत पो छ त त्यहाँ त दर्शन। अनि त्यसरी भगवान् जानुभयो, पछि पछि गए अनि स्मरण गर्नुभयो भगवान् श्याम सुन्दरको। तुरन्त भगवान् विष्णु ब्रह्मचारी बन्के आउनु। अरे वृकासुर कहाँ हिँडेको के हो? अनि के बताउने, मलाई वरदान दिएको छ तर आफै भाग्दैछन्। ए डरले भागेको हो नि, उहाँले दिएको न त पुण्य न त श्राप लाग्छ न वरदान हुन्छ, केही पनि। जहिलेदेखि दक्ष प्रजापतिले श्राप दिएको छ त्यति बेलादेखि त्यही डरले त भागेको नि हो र भनेको। अँ त विश्वास छैन भने हेर्नु, विश्वास छैन भने हेर्नु ल, विश्वास छैन भने शिरमा हात राखेर हेर त। अनि बिस्तार हेर्दा खै तिम्रो हातमा तातो भएको छ, जल्न खोजेको छ, छैन, राख न त भन। अनि त्यो जसरी हात उठाएर उनले आफ्नो शिरमा राख्यो त्यति बेलै भस्म भए। मरेपछि नाम पर्यो भस्मासुर। भक्तवत्सल भगवान की जय। अनि भगवानले भन्नुभयो, भोले बाबा सर्पलाई ज्यादा दुध पिलाउँदा त्यसको जहर बढ्छ र अनि जसले पालेको छ त्यसैलाई खान्छ है, यिनीहरूलाई यस्तो ठुलो यस्तो वरदान नदिनु भन्दा भोले बाबा भन्नु चाहिँ ठिकै छ भन्नुहुन्छ, तर कहाँ भोले बाबा हुनुभयो नि उहाँ त। अनि अब एउटा कुरो बुझ्नुपर्ने छ। अब सरस्वत्यास्तटे राजन ऋषय सत्रमासत अर्वितर्क समभूतेषां त्रिष्वदेशेषु को महान। सरस्वती नदीका किनारमा समस्त ऋषिहरूले बसेर एउटा विशाल के गर्नुभएछ भने सभा लगाउनु भएछ। अनि त्यहाँ एउटा कुरो आएछ, प्रश्न के थियो भने ब्रह्मा विष्णु महेश तिनै देवमा सबभन्दा महान को हुन्, को महान? अनि अब कसैले भन्छन् सृष्टिकर्ता ब्रह्मा ठुला हुन्, कसैले शङ्करजी, कसैले ब्रह्मा विष्णु भने पालनकर्ता विष्णु। अब हुँदै जाँदा एउटा निर्णय निक्लिएन। अब त्यसलाई निर्णय ठिक गर्नका लागि के गर्नुभयो भने भृगुजी महाराजलाई पठाउनु भएछ परीक्षा गर्नका लागि। भृगुजी परीक्षाका लागि जानुभयो। सबभन्दा पहिले ब्रह्माजीका पास पुग्नुभयो। ब्रह्माजीका पास गएर यसो ठिङ्ग उभिँदा अरे रजोगुण रहे, कस्तो हो यो, मलाई प्रणाम पनि नगर्ने, हेर्नुभयो यो रजोगुण। अनि शङ्करजीका पास जानु, आओ आओ बहुत दिन में आयो हो, गले में गले मिलाए, अरे तुम श्मशान में रहते हो भैया और तुम जो है अपवित्र रहते हो, मैं गला नहीं मिला। अच्छा, त्रिशूल उठाएर मार्न खोज्दा पार्वतीजीले चरण पक्रिनु भयो, होइन प्रभु यस्तो हुँदैन। अनि त्यसपछि सिधै जानुभएछ वैकुण्ठमा। अनि डाइरेक्ट वैकुण्ठमा पुगिसकेपछि भगवान श्याम सुन्दर यानि कि विष्णु भगवान के गर्नुभएछ, लेट्नुभएछ आराम गर्दै। अरू लक्ष्मीजी चरण दबाउँदै हुनुहुन्थ्यो। जाँदा जाँदै भृगुजीले गएर भगवान विष्णुको छातीमा ड्याम्म लात हान्नु, एक लात हान्नु भएछ। भगवान झटपट उभिएर, ओहो तपाईँको चरणमा कष्ट भयो होला, मेरो हृदयमा त बडा कठोर छ, हजुरको चरण बडा कोमल छ भन्दा अब भृगुजी महाराजको आँखाबाट आँसु आउन थाले। अनि आएर भन्नुभयो, भैया तिनै देवताको परीक्षा गरेको सत्वगुणले युक्त भएका विष्णु, यसैले हामीहरू सबै वैष्णव बनौँ। अनि सबै वैष्णव हुन थाले। वैष्णवानाम यथा शम्भु, स्वयं शङ्कर भगवान पनि वैष्णव, ब्रह्माजी पनि वैष्णव। अनि त्यसो हुँदाखेरि हामीहरूले वैष्णव बन्नुपर्छ भनेपछि अनि जगतमा वैष्णवताको कुरो आयो। बडा बडा आचार्यहरूलाई पठाउनु भयो। कहिले सुदर्शन चक्र आएर निम्बार्काचार्य बन्नुभयो, कहिले शङ्ख चक्र गदा पद्म सबै आएर यहाँ आचार्यहरूले रामानन्द स्वयं राम प्रदुर्भूतो महीतले, स्वयं राम भगवान पनि रामानुज भनेर आउनुभयो, रामानन्दाचार्य भनेर आउनुभयो, कहिले गौडेश्वर, कहिले कोही, सबै आचार्यहरूले यो वैष्णवताको प्रचार गर्नुभयो। तर भेद छैन है। गाईको चार थनबाट दुध त्यही दुध हो। यो अब गण्डकीको किनारेमा चाहे वहाँ गएर गणेश मन्दिरको पास स्नान गर्नुहोस्, चाहे यहाँ गर्नुहोस्, चाहे वहाँ गर्नुहोस्, एउटै कुरो हो। जुनसुकै ठाउँमा त यो भेद छैन। मनुष्यले चाहिँ भेद गर्नु हुँदैन। र यो नबुझौँ हामीले कि वैष्णवहरू त यसो उसो गर्छन्, छैन। सबैलाई खुला दिलले सबैलाई स्वागत गरेको छ। ल स्त्रीहरूले पूजा गर्नु हुँदैन शालिग्राम भनेको छ। ल हेर्नु त सबभन्दा पहिले सबैलाई छुट गरेको छ कि छैन? कहिले भनेको त छैन नि कि होइन स्त्रीहरूले हात नलगाउनु भनेको छैन। पूजा पनि गर्दै हुनुहुन्छ हजुरहरू। यसैले यहाँ हजारभन्दा धेरै सर्वेश्वर भगवान हुनुहुन्छ यहाँ। यो यसैले यो समन्वयात्मक क्या सबै हामी एकै हौँ, अलग होइनौँ। यो नबुझ्नु होला कि यिनीहरू अलग हुन्, ऊ यस्तो हो, केही छैन। त आफ्नो आफ्नो ठाउँमा यसो बनाएर भगवान्लाई भोग लगाएर चोखो नितो प्रसाद पाउने भन्ने अर्को कुरो हो, नत्र भेद भन्ने छैन है। एकै हौँ हामीहरू, त्यो कुरो बुझ्नु होला। अनि हाम्रा विराटनगरमा एउटा बडा समस्या भएछ। अनि वृद्ध माताहरूले एउटा अझ समस्या समाधान हजुरहरू सुन्नु होला। अनि एकजना वृद्ध माता हुनुभएछ, यसो घस्रेर गएर अनि चुलामा गएर रसोई बनाउने। घरमा बुहारी छन्, छोरा बुहारी, बुहारीले छोएको हुँदैन भनेर ऊ वैष्णव छैनन् भनेर। अनि महाराजजीको पदार्पण हुँदा महाराजजीसँग आएर निवेदन गरे। महाराजजी खुद पुगेर ल बुहारी नुहाइधुवाइ गरेको छ, ठिकठाक छ, ल बनाऊ, किन हुँदैन, बुहारीले बनाएको हुन्छ भनेर महाराजजीले भनिस्यो। अनि त्यसपछि अब यो भन्नु भएन बुहारीले कन्ठी छ कि छैन, वैष्णव हुन् कि हुन् सोधिसिएन महाराजजीले। ल बुहारीले बनाऊ त तिमी, हुन्छ तिमी बस्नु, तपाईँहरू अब तपाईँको अब यहाँ बस्नु, बनाउँदा हुन्छ प्रसाद पाउन भनेपछि बुहारीहरूले बनाउन थाले। त्यो दिनदेखि ती वृद्ध मामाहरूलाई पनि अलि सजिलो भयो। त्यो अप्ठ्यारो छैन, हामीले बुझ्न नसकेर नजान्नेहरूले कहिले कहिले के के भनिदिए, अब त्यो कुरो छैन, सजिलो धेरै छ। त्यसो हुँदा कसैले त्यस्तो सोच्नै पर्दैन कि हामी वैष्णव आफै पकाउनु पर्ने हो कि आफै गर्नु, त्यो छैन। हुन्छ, शुद्ध पवित्रताले सबैले बुझ्नुभएको छ कुरो, नखाने कुरो नखाने त्यस्ता यस्ता शुद्ध पवित्र भाव भइसकेपछि केही आपत्ति नै छैन। अनि त्यसो हुँदाखेरि सत्सङ्ग अलिकति नपुगेर हो, सत्सङ्ग गर्दै जानु सबै कुरो बुझिन्छ। अनि त्यसो हुँदा हामी सबै एकै हौँ, अलग होइन है। ईश्वर अंश जीव अविनाशी। हाम्रो आचार्यजी हुनुहुन्छ ज्ञान स्वरूपम च हरेर धीनम शरीर संयोग वियोग योग्यम अणुभि जीवम प्रतिदेह भिन्नम, भिन्न भिन्न रूपले सबै उही हुन्। सब मम प्रिय सब मम उपजाय, भगवान हुनुहुन्छ मैले उत्पन्न। अझ एउटा कुरो जान्नु होला, हामीहरू एक कसरी हौँ, भेद छैन भने हजुरहरू पनि भन्नुहुन्छ त्वमेव माता च पिता त्वमेव, सबैका माता पिता भगवान हुन्, सबैका, त्यसमा सबैका र हामीहरू सन्तान। अनि भेद कहाँबाट भयो? यो त नबुझेर क्या, अज्ञानताको कारण। कोही भेद छैन है, सबै उही हुन् जीवात्मा, पाँच भूतले बनेको त्यही शरीर हो, पञ्चभूतात्मक, भेद छैन। कर्मका कारण व्यक्तिमा कोही व्यक्तिको घृणा गर्नु हुँदैन, व्यक्ति सब त्यही पञ्चभूतको शरीर छ, जीवात्मा उही हुन्, तर हाम्रो कर्म ठिक राख्नुपर्छ, कर्म सबैको राम्रो होस्। अनि यो कुरो बुझ्नुहोला। अब भेद छैन भन्दैमा स्कुलमा जाँदा, स्कुलमा कलेजमा यदि प्रिन्सिपल बस्नुभएछ अनि प्रिन्सिपलको कुर्सीमा कोही पिउन गरेर बस्दैनन् नि, चपरासी बस्दैनन् नि त्यहाँ। अनि चपरासी गएर प्रिन्सिपललाई भन्दैन एक गिलास पानी ल्याउनु भन्दैनन् नि। त्यो एउटा कार्य विभाजन। अब सबैजना सुन्नेहरूले पनि होइन हामी पनि मञ्चमै बस्छौँ भनेर त बिग्रिन्छ नि कुरो। त्यो एउटा व्यवस्था मात्रै हो, समाजको व्यवस्था हो, त्यसलाई बुझ्नुपर्छ। सबैले आफ्नो आफ्नो कर्तव्यलाई पालन गर्नुपर्छ। स्वधर्म निधने श्रेयस परधर्मो भयावह। आफ्नो धर्मलाई कदापि छोड्नु हुँदैन। हाम्रो यो सनातन हो, अनादिकालदेखि हो, अनि त्यसैले यसको वैदिक हो। अब अरूले जेसुकै भने पनि भलै दुखी भएर गरिब भएर भलै एक छाक खाएर बस्नु अरे, पर धर्म नत्याग्नु अरे, भलै प्राण जाओस् अरे पर धर्म नजाओस्। अनि भगवान श्री कृष्णका अनेक लीलाहरू वर्णन गरेर यो दशम स्कन्धलाई यहाँ विराम गरिएको छ। अब एकादश स्कन्धको कथा पनि त धेरै अद्भुत छ, तर के गर्ने, अद्भुत 7 दिनका भित्र त यो हुन पनि सक्दैन। अनि त्यसैले मूल पाठवालेले पुरा गर्नुहुन्छ। अनि फेरि भविष्यमा सुन्ने विचार हुँदा यहाँ हामीले राख्न सकिन्छ। एक महिनाको कार्यक्रम शान्तिले, एक महिना यो धेरै तामझाम पनि हुँदैन, शान्ति यसो आफै यसो कीर्तन टोलीहरू आफ्नै सबै समाजका बसेर राम्ररी गर्न सकिन्छ। अनि अब के भएछ भने विश्वामित्र सितः कण्वो दुर्वासा भृगुरङ्गिराः कश्यपो वामदेवो त्रिर्वशिष्ठो नारदादयः। यहाँ विश्वामित्र, असित, कण्व अनि दुर्वासा, भृगु रङ्गिराह, भृगु ऋषि, अङ्गिरा ऋषि, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद आदि बडा बडा ऋषि मुनि भगवानको दर्शन गर्न द्वारकामा गएर एउटा पिण्डारक क्षेत्र थियो, त्यहाँ गएर बस्नु हुँदो रहेछ। अनि के गरेर भएछ भने त्यहाँ यदुवंशी बालकहरू खेल्न जाँदो रहेछन्। अनि उनीहरूको मनमा आएछ परीक्षा गरौँ हो आज, यी साधुहरू आइरहन्छन्, डिस्टर्ब गरिरहन्छन्, हामीलाई त मन परेको छैन, अब नयाँ नयाँ केटा, उनीहरूले परीक्षा गर्ने विचार गरे। जाम्बवतीको पुत्र साम्बलाई राम्रो सजाएर अनि स्त्रीको रूप बनाएर लगेछन्। अनि यता के के बाँधेर गर्भवती स्त्री जस्तो बनाएर माथिबाट घुम्टो छ। अनि एउटाले सोधे, महाराज अब यो कजरारी स्त्री अभी गर्भवती छ, अब प्रसवको समय आएको छ, यो जान्न चाहन्छे यसबाट छोरा हुन्छ कि छोरी, यो जान्न चाहती है, छोराको साह्रै इच्छा छ, यिनलाई के हुन्छ भनेर सोधे। अनि त्यहाँ दुर्वासा जस्तो ऋषि पनि हुनुहुन्थ्यो, विश्वामित्र सबै त्रिकालदर्शी ऋषि, यसो आँखा बन्द गर्दै थाहा भइगयो। थाहा भएपछि अनि भने जनयिष्यति भो मन्दा मुसलम कुलनाशनम। ल यसबाट एउटा मुसल पैदा हुन्छ, त्यो मुसलले चाहिँ तिम्रो कुललाई नाश गर्नेवाला हुन्छ। हो, उनीहरूले झटपट खोलेर हेर्दा नजाने त्यो कपडा कहाँ गए, अब मुसल फलामको मुसल बनिदिएको ल। अनि त्यसलाई उग्रसेन राजाका पास गएर भने, उनले त्यसलाई चाहिँ चुरन चुरन बनाएर घिचेर समुद्रमा डाल्दा एउटा टुक्रो चाहिँ बचेछ नि। जतिसुकै गर्दा अब नारियललाई यसो कोरेसम्म कोर्नु त अलि एउटा त बच्छ नि त। अनि त्यो पनि हालिदिएको रहेछ त्यहाँ। अनि हालिदिएपछि त्यो एउटा माछाले नि के खानेकुरो भनेर लिएछ, जालमा फस्यो, त्यो अब जरा नामको ब्याधले आफ्नो बाणमा लगाएको छ त्यो कुरो अगाडि। अनि यसरी श्राप लाग्यो, त्यो एरका नामको जो घाँस बनेछ त्यसलाई पटेर भनिन्छ नि यहाँ, पटेर जो हुन्छ नि बिना गाँठको सिधा। पहिले पहिले त माताहरूले ल्याएर हाम्रा भक्तले गुन्द्रीहरू बनाउनुहुन्थ्यो। अचेल पो जमाना अर्को आयो त बडे बडे अब के बनाइरहनु पर्ने गुन्द्री, बडे बडे मेटहरू मिलिहाल्छन्, यहीँ घुमिरहेका हुन्छन् मेट बेच्ने वाले मान्छेहरू। अब आउनुहोस्। अनि त्यसपछि वसुदेवजी र नारदजीको संवाद, राजा जनक अनि नवयोगेश्वरहरूको संवाद छ, बडा सुन्दर। कबीर हरिरन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रो तद्रोमिल समसह करभाजन। ये नौ पुत्र ऋषभदेव महाराजका 100मा 9 यिनीहरू भगवानको भजन गर्ने। अनि विदेह राजाले सोध्नु भएछ, दुर्लभो मानुषो देहो देहीनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम्। दुर्लभो मानुषो देहो, बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। यो दुर्लभ मनुष्यको जीवन कति दुर्लभ छ सुनाइदिनु। मनुष्यको जीवन चाहिँ अत्यन्त दुर्लभ छ हैन।
राधा सर्व भगवान को, भक्तवत्सल भगवान को।
जय
हरे राधा कृष्ण राधा कृष्ण गाउँ सधैँ भरि, राधा कृष्ण राधा कृष्ण गाउँ सधैँ भरि, घमण्डलाई छाडिकन शरणमा परी राधा कृष्ण। हे छल कपट त्यागिकन काम रस चाख्नु, छल कपट त्यागिकन काम रस चाख्नु, एक मात्र भगवानमा पूर्ण विश्वास राख्नु, एक मात्र भगवानमा पूर्ण विश्वास राख्नु। राधे कृष्ण राधा कृष्ण गाउँ सधैँभरि, राधा कृष्ण राधा कृष्ण गाउँ सधैँभरि, घमण्डलाई छाडिकन शरणमा हरि, घमण्डलाई छाडिकन शरणमा हरि, घमण्डलाई छाडिकन शरणमा हरि, घमण्डलाई छाडिकन शरणमा परे।
भक्तवत्सल भगवान की जय। जय श्री राधे। हैन, अब कस्तो भयो भने अब आज हिजो 7 दिन पुरा भयो थियो, आज 8औं दिन भनेर धेरैलाई त्यो भ्रम भयो। भक्तहरू टाढा टाढाका ए 7 दिन भइगयो भन्ने लागेछ अनि धेरै भक्तहरू आउनु भएन। तर हाम्रा यी साना साना यी बहिनीहरूले आएर यसको शोभा बढाउनु भएछ, धन्य हो स्कुल पढ्नेहरू। यसैले एकबार सबैले मिलेर ताली बजाऊ, स्वागत गरौँ। ल धेरै राम्रो, किनभने यो जीवनमा सत्सङ्ग चाहिँ गर्नै पर्छ। सत्सङ्ग गरेर सद्भाव उत्पन्न हुनुपर्छ। जय जय। अब हामीहरू भगवानको भजन गर्छ नि, भगवान भनेको के हो? GOD, God. GOD, God, God भने भगवान। We believe God. हामीहरू ईश्वरमा विश्वास गर्छौँ भनेको छ। अविश्वास पनि हुनुपर्छ। ल, अनि यस्तो छ, एकपल्ट 4-5 जना आए, कुनै ठाउँमा कथा हुँदै थियो, 4-5 जना कलेज पढ्ने बालक आए। अनि न त जुत्ता उतार्छन् न के यसो उभिएको छन्, न कति न पढे लेखेका जस्ता मानेर उनीहरूले। अनि उहाँलाई सोच्यो कि यो यसरी त बस्दैनन्, अर्को तरिका अपनायो। अब अचेल अङ्ग्रेजीलाई धेरै मान्यता दिएको छ नि। अनि त्यति बेला भन्यो, अनि उनीहरूको बिचमा भनियो कि wealth is lost, nothing is lost, health is lost, something is lost, but character is lost, everything is lost. भन्नेको त मतलब धन गयो भने केही पनि गएन अरे, स्वास्थ्य गयो भने केही गयो, बट क्यारेक्टर is lost, चरित्र गयो भने सबै कुरो गयो भनेर। अब त्यस्तो एक दुईवटा कोटेसन भनिदिएको त चुपचाप बसे, जुत्ता उतारेर बसी पो हाले। अनि कहीँ कहीँ यस्तो मान्यता हुन्छ। अब मान्यता के भने नबुझ्दा त्यस्तो हुँदो रहेछ। अब यसैले यो दुर्लभ हो मानुषो देह हो, अत्यन्त दुर्लभ छ। यहाँ भागवत धर्मको कुरो आयो। कायेन वाचा, हामीहरू सधैँ बोल्छौँ नि यो भागवत धर्म, यो श्रीमद् भागवतकै श्लोक हो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत स्वभावात् करोति यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ल, कायेन वाचा, शरीरको द्वारा, वाणीको द्वारा, मनका द्वारा, इन्द्रियको द्वारा, बुद्धि जसरी जुन कर्म गर्छौँ त्यो चाहिँ करोति यत् सकलं परस्मै, समस्त भगवानमा समर्पित गर्नु अरे। अब अब उत्तम कोटिका सन्त भक्त को भने सर्वभूतेषु या पश्येत भगवत भावमात्मनः भूतानि भगवत्यन्य ईश भागवतोत्तमः। उत्तम भनेको चाहिँ हो भने सर्वभूत सबैमा भगवानको दर्शन गर्ने, कसैमा भेदभाव नगर्ने उत्तम। अनि अब मध्यम, मध्यम भने सब अब कसो भने ईश्वरे तदधीनेषु बालिशेषु दुषत्सु च। अब भगवानसँग प्रेम गर्ने अनि भक्तहरूसँग मित्रता गर्ने, दुखी र अज्ञानीहरूमाथि पनि कृपा गर्ने, अनि के गर्ने भने अज्ञानीहरू कृपा गर्दा भगवानसँग द्वेष गर्नेहरूका उपेक्षा गर्ने मध्यम। अनि त्यसभन्दा अझै अधम के भनेको छ भने भगवानको अर्चा विग्रह आदि त सबै गर्ने, मूर्ति पूजा गर्ने, मन्दिरमा जाने, तर साधु सन्तहरूसँग मतलब नराख्ने, उनीहरूलाई प्रणाम पनि नगर्ने, आफैमा घमण्ड राख्ने, ती चाहिँ अधम कोटिका हुन्। कुरो बुझियो नि? अधम कोटिका भक्तहरू मन्दिरमा पूजा नै सबै ठुलो, सबभन्दा ठुलो मान्ने, त्यहाँ पुजारीहरू त्यत्रो पूजा गर्दैछन्, उनीहरूसँग मतलब छैन, कोही सन्तहरूदेखि पनि कोही लेनदेन छैन, कोही प्रणाम पनि छैन, हात जोड्नु पनि छैन, ए त्यसै उनीहरूको चाहिँ निन्दा गर्ने अनि पूजा चाहिँ गर्ने, त्यो चाहिँ फेरि अलिकति भएन अरे। अनि त्यसो हुँदा हामीहरूले एकपल्ट श्रीजीको राधा रानीको मन्दिरमा पूजा गर्न पुजारीहरू छन्, तिनीहरूसँग एकजना ब्रजवासीले झगडा गरे। किन गरेको? साधारण हो र ऊ जो हामीले साक्षात् सर्वेश्वरी राधा रानीको पूजा गर्न मिलेको छ, उनीहरू त महान हुन्छन् भाइ, प्रणाम चाहिँ गर्नुपर्छ भनेर भनेपछि अनि उनीहरूले बुझे। त्यसो हुँदा हामीले कसैको अनादर नगरौँ, सबको आदर गरौँ। अब यो भागवत धर्म आदि बताइयो। त्यसपछि अनेक यहाँ उपदेशहरू छन्। हाम्रो समय चाहिँ के भनेको छ भने 3 बजेपछि तिलार्चन भनेको छ। अब 2:30 त बजिसक्यो, यता बोल्ने पनि हाम्रो अरू पनि काम छ। अब यो स्कन्धमा साक्षात् हंस भगवान प्रकट भएर उपदेश दिनुभएको छ। यानि कि जय जय हंस भगवान, हंसोपाख्यान बडा अद्भुत छ। उहाँले स्वयं सनकादिक ऋषिलाई उपदेश दिनुभएको त्यो पनि कथा यही छ। अनि 24 गुरुको प्रसङ्ग छ यहाँ। पृथ्वी वायु र आकाशमा आपो अग्नि चन्द्रमा रवि। पृथ्वीबाट के सिकेको भने यहाँ मान्छेहरू खन्छन्, गन्दगी गर्छन्, के के गर्छन्, सबैलाई क्षमा, क्षमा बडेनको चाहिए छोटेनको उत्पात, कहा विष्णु का घट गया जो भृगु ने मारी लात, घटेन नि, क्षमावान। यहाँ कति गन्दगी फैलाएको हुन्छ, फेरि पनि पृथ्वी देवी क्षमा गर्नुहुन्छ। यसैले हामीहरू भक्तहरूले पनि के गर्नु, क्षमा गर्नुपर्छ अरे। क्षमा बडेनको चाहिए, समझदारहरू चाहिँ क्षमा गर्छन्। पृथ्वी वायु, वायुबाट यो गन्दगीमै हो चाहे राम्रो जग्गामा आफ्नो गतिले बग्ने, यसै साधकहरू कसैको तिरस्कार नगर्ने। अनि आकाश भनेको यो अवकाश, खाली जग्गा आकाश हो। आकाश माथि छ त्यो होइन, यो जति अवकाश छ नि खाली जग्गा, यसलाई आकाश भनिन्छ। आकाशबाट के भने अछुता रहन्छ। यहाँ टेन्ट लगाउँदा पनि त्यही आकाशलाई कोही फरक परेको छैन, यहाँ आगो बाल्दा पनि हवन गर्दा पनि फरक छैन, जस्ताको तस्तै छ मतलब। अनि बर्सातमा पनि केही परेसानी छैन, अनि गर्मीमा पनि केही परेसानी छैन, आकाश जस्ताको तस्तै छ नि, यानि कि सदा एक जस्तै छ है आकाशको स्थिति। यस्तै हामीहरूले पनि बुझ्नुपर्ने के छ भने आत्मामा कुनै फरक पर्दैन, आत्माको स्थिति एकै छ, सधैँ एक जस्तो छ, यो कुरो बुझ्नुपर्छ। जय जय। आपो आप माने जल, पानी बिना काम चल्छ, पानी पिउनु पर्यो, शरीरमा पनि पानी छ, पानी नभए हुँदैन। अनि आप अग्नि जल, जलपछि अग्नि, अग्निको बिना पनि काम चल्दैन, अग्नि तेज हुन्छ, अग्निमा तेजसित अनि सबैलाई समाप्त गर्ने स्थिति हुन्छ, जो पनि आगोमा हालिन्छ। त्यस्तै नै हामीहरूको भजन साधनले त्यस्तो स्थिति हुनुपर्छ। अग्नि अरूको शीतलाई हटाउने, त्यस्तै हामीले भक्तहरूले पनि अरूको दुःखलाई तकलिफलाई हटाउने। अब यसै गरिकन यहाँ एउटा भनेको छ अजिङ्गरलाई गुरु बना। अजिङ्गर सर्प हुन्छ नि, अजगर करे न चाकरी, पंछी करे न काम, दास मलुका यूं कहे सबके दाता राम। यदि कसैको भजन गर्ने इच्छा छ भने जाँदाखेरि जसरी अजिङ्गरलाई उनले केही गर्नु पर्दैन, आफै प्रारब्ध अनुसार आउँछ, त्यसलाई खान्छ। हो यस्तै नै वायु भक्षण गरेर पनि रहन्छन्। यसै नै भगवान्ले दिनुहुन्छ, ए बनाएरै बस्छु भन्ने पनि भावना राख्नु हुँदैन। अनि पिङ्गला नामके गणिकाकोलाई गुरु बनाउनु छ, यही जनकपुर मिथिला जनकपुर गुरु। अनि उनले रातभरि त्यो कसैको इन्तजार गरेको थिइन्, तर त्यो नै भएर बिहान बिहानै दत्तात्रेय ऋषिको दर्शन गरेपछि उनको मन बिल्कुल हटेछ, केही छैन। सन्तको दर्शन गर्दै भावना बदलिएछ र अयोध्यामा गएर उनले भजन गरे। अनि यहाँसम्म शास्त्रले भनेको छ, अर्को जन्म कति कति जन्म तपस्या गरेर द्वापरमा भगवान श्री कृष्ण की द्वारकामा एक रानी बनिन् अरे। अब साधन गरेर अब यो 24 गुरुको प्रसङ्ग आदि बताइयो, हंस भगवान सनकादिक भगवानको यो लीला। अब हामीले सुन्नुपर्ने कथा के छ भने भगवानले अब यो लीलालाई संवरण गर्न खोज्नुभयो। अनि द्वारकापुरीमा द्वारकामा अनि केही उत्पात देख्न थालेपछि सबै द्वारकावासीहरू घबराउन थाले। भगवानले प्रवास क्षेत्रमा लिएर जानुभयो। सबै प्रवास क्षेत्रमा गएपछि यज्ञ गर्नुपर्नेमा मदिरा पिन, मौर्य नामको मदिरा पिएर उन्मत्त हुन थाले यदुवंशीहरू। अनि त्यसपछि भगवानले अब मदिरा पिएर उन्मत्त भएका छन्, आपसमा लड्न आपसमा झगडा गर्न थाले। अब झगडा गर्दा गर्दै उनीहरूको स्थिति अलग हुन थालिसक्यो। अब के गर्ने? त्यस स्थितिमा ती यदुवंशीहरू आपसमा अब काटमार सुरु भइसकेपछि भगवान पनि अब सोच्नुभयो यहाँ बस्नु ठिक छैन। भगवान श्याम सुन्दर पनि छोडेर जानुभयो, दाउजी महाराज आफ्नो लोकमा जानुभयो। अनि त्यसपछि महाराज एउटा जरा नामका व्याधले बाण हानेछ। भगवानको चरणलाई चाहिँ यस्तो लागेछ कि यो चरणलाई देखेपछि उसले हरिणको मुख सम्झेर हानेको, भगवानको चरणमा स्पर्श भएको छ, तर गएर भयो केही पनि होइन। गएर घबराए। जाने बेलामा एउटा बस केवल यो ऋषिमुनिको श्रापलाई स्वीकार गरेर त्यो लागेको मात्रै छ। भगवान्ले उल्टै त्यसैलाई मुक्त गरिदिनु भयो। मा भैर जरे त्वमुत्तिष्ठ काम एष कृतो हि मे याहि त्वं मदनो ज्ञातः याहि त्वं मदनो ज्ञाता स्वर्गम सुकृतिनाम पदम। जा त दिव्य स्वर्ग लोकमा, तर है तैँले मेरो मनको काम गरिस् भनेर त्यो जरालाई पठाइदिनु भयो। अनि भगवान श्याम सुन्दर आफ्नो दिव्य धाम जान खोज्दा सबै देवताहरू हेर्न खोज्नुहुन्छ, तर कसैले देख्न पाएनन्। दिव्य स्वरूपले भगवान आफ्नो लोकमा जानुभयो। यता सुखदेवजी महाराज वर्णन गर्नुहुन्छ कि त्यति बेला भगवान जय जय लोकाभिरामां स्वतनं धारणा ध्यान मङ्गलम योग धारण याग्नेयाद अदग्ध्वा धामा विषाद स्वकम। अदग्ध्वा कुनै योगीहरूको जस्तो शरीर त्यागेको छैन, अदग्ध्वा नजलाइकन त्यसै शरीरले भगवान सिधै दिव्य धाममा जानुभयो। जन्म कर्म चमे दिव्यम, भगवानको देह पनि दिव्य हो, त भगवान आफ्ना दिव्य धाममा जानुभयो। बोलिए श्याम सुन्दर भगवान की। अब भगवान गइसकेपछि यता दारुक पुग्यो। दारुक भनेको भगवानको सारथी, उहाँलाई सम्झाउनु हो, जाओ अर्जुनलाई भन, सबै स्त्रीहरूलाई लिएर ऊ जान्छन् इन्द्रप्रस्थ लिएर। अनि अब गएर भनेपछि धेरै दुखी भए अर्जुन। अर्जुनले लिएर जाँदा एक भिलले लुटेछन् त्यहाँ। समय समय की बात है, समय बडा बलवान, भील ने लुटी गोपिका वही अर्जुन वही बाण। त्यही अर्जुन त्यही बाण हो, तर आज अब लुटेछन्। अनि त्यस्तो हुन्छ, भगवान नभइकन सबै अधुरा छन्, बिना भगवानको अधुरो छ जीवन। जय जय। अब यसै गरिकन महाराज परब्रह्म परमात्मा भगवानको लीला द्वारकाम हरिणा त्यक्ताम समुद्रो प्लवात् क्षणात्। भगवान गइसकेपछि त्यसै क्षणमा द्वारकालाई डुबाएछ समुद्रले।
अब कोही कोही सोच्छन् भाइ द्वारका डुबिसकेपछि अहिले कुन चाहिँ द्वारका हो भन्छन्, अनि त्यो प्रश्न गर्छन्। वर्जयित्वा महाराज श्रीमद् भगवदालयम, आलयम भगवानको आलयलाई, भगवानको निवास स्थानलाई डुबाएको थिएन, त्यही अहिले द्वारका हो। नत्र द्वारकाको परिधि त 10,000 योजन बताइएको छ। अब त्यो द्वारका छ अहिले समुद्रको भित्र छ, तर अहिले जो छ आलय भगवान बस्ने ठाउँ त्यो चाहिँ छ। एउटा ठुला ठुलो सेठ साहुकारहरूको, धनाढ्यहरूको, राजाहरूको ठुलो एरिया हुन्छ नि, त्यस्तै यो द्वारका अहिले भएको भगवानले निवास गरेको एरिया। यसरी यो स्कन्द पनि पुरा हुन्छ। अब द्वादश स्कन्दमा भनिएको छ कि वित्तमेव कलौ नृणाम जन्माचर गुणोदय, जसको बाद धन छ अरे त्यही चाहिँ मान्छे ठुलो हुन्छ अरे सबै कुरोबाट। अनि अब यसमा कलिका दोषहरू धेरै छन्। कलेर दोष निधे राजन यस्ति एको महान गुणः कीर्तना देव कृष्णस्य मुक्त संग परम ब्रजेत। दोष धेरै छन्, तर एउटा कुरो चाहिँ भगवानको नाम सधैँ लिनु अरे। कसरी लिने त भनेपछि अब धेरै कठिन काम छैन, सबैले लिन सक्ने तरिकाले बता। सुत्नुभन्दा पहिले, शयन से पहिले के गर्ने अरे भने 11 पल्ट नाम लिनु। यो मन्त्र छ नि, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यदि 11 पल्ट लिन्छ भने कसैले पनि 16 दिन तसम्म लिँदाखेरि 16 दिनपछि भगवान स्वप्नमा दर्शन दिन थाल्नुहुन्छ। अनि 11 पल्ट चाहिँ बोल्नुपर्छ सुत्नुभन्दा पहिले, अनि नियमपूर्वक जय जय। अब अहिले चाहिँ भनियो 11 पल्ट सुत्न थालियो, फेरि फोन गर्न थालियो भन्ने त्यो हुँदैन। बस चुपचापले भनेर चुप्प सुत्नु अरे 11 पल्टसम्म यो पुरा। अब एकपल्ट भने राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यो एकपल्ट भयो। यसो गरिकन 11 पल्ट भन्ने अनि आराम गर्ने। 16 दिनको बादमा दर्शन हुन थाल्छ, स्वप्नमा दर्शन हुन्छन् पहिले त विचार बदलिन थाल्छन्, सद्विचार आउँछन्। त्यसैले हामीले यो गर्नुपर्छ। अब अगाडि बताइयो कि परम पूजनीय श्री सुखदेवजी महाराजले उपदेश दिनुभयो। कुन चाहिँ उपदेश दिनुभएछ भने कि त्वं तु राजन मरिष्येति पशुबुद्धिम इमाम जहि। हे राजन, तिमीले आफूलाई मर्नेवाला नबुझ, यो त अविवेकमूलक पशु बुद्धि हो, अनि त्यसैले तिमी कहिल्यै मर्नेवाला छैनौ भनेपछि अनि राजाले सोध्नुभयो, अरू केही सुन्न चाहन्छौ? सुखदेवजीले सोद्धा कि सिद्धोस्मि अनुगृहीतोस्मि भवता करुणात्मना श्रावितो यच्च मे साक्षात् अनादि निधनो हरि। हजुर चाहिँ करुणाको मूर्तिमान स्वरूप भइसिन्छ, अनि हजुरले मेरा उपर परम कृपा गरेर अनादि अनन्त एक रस सत्य स्वरूप श्री हरि भगवानको दिव्य लीला चरित्रहरूको गान गरेर सुनाउनु भयो। अब हजुरको कृपाले म परम अनुगृहित छु, यानि कि कृतकृत भइसकेको छु, मलाई अब केही सुन्नु छैन, म आनन्दमा छु भन्नुभयो। 7 दिन कथा यदि सुन्छन् भने त आनन्दै हुन्छ नि। त्यसरी आनन्दित हुनुभयो। परम पूजनीय श्री सुखदेवजी महाराज जान थाल्नुभयो। अनि राजा परीक्षितले पूजा गरे सुखदेवजीको। बोलिए श्री सुखदेवजी महाराज की जय। अब गुरुको छ, अब गुरुदेव भगवानका अब गुरुदेव भगवान जाँदै हुनुहुन्छ, केही न केही सुन्नुहोला।
रे गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु। हो गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी। जय गुरुदेव।
वत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको। धर्मानुरागी सज्जन भक्तवृन्दहरू, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ जो राधा कृष्ण भगवानको जीर्ण भएको मन्दिरको जीर्णोद्धार, त्यस्तै प्रकारले सर्वाङ्गीण विकासको हेतु आयोजन भइरहेको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज हामी सप्तम दिवस सातौं दिनको दिवाकालीन सत्रमा उपस्थित छौँ। आज रात्रिमा हामी विश्राम गर्नेछौँ भागवत कार्यक्रमलाई, किनभने भएन, केवल केवल यसलाई विराम मात्रै गर्न सक्छौँ, विश्राम मात्रै गर्न सक्दछौँ। त्यसै श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको निमन्त्रणलाई स्वीकार गरेर धेरैजना भक्तहरूले यहाँ एउटा मात्रै भए पनि इट जोडौँ भनेर सहयोग गर्नुभएको छ। धेरै सकेकाले धेरै गर्नुभएको छ, थोरै सकेकाले थोरै गर्नुभएको छ। यस्तो प्रकारको धेरैजना भक्तहरूले दान केवल केवल भगवानको मन्दिरको निर्माणको लागि भनेर गर्नुभएको छ। उहाँहरूको मैले फटाफट नाम लिन चाहन्छु। मोहनराज लम्साल, पिता नरनाथ, माता मायादेवी लम्साल, छोरा छोरी मोहन राधा सीताको तर्फबाट मोहनराजजीको जन्मको उत्सवमा पनि आज 2500 र पहिला 25,000 दिनुभएको थियो, जम्मा 27,500 रुपियाँ दिनुभएको छ। एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरौँ। त्यस्तै प्रकारले यहाँ नित्य निरन्तर सधैँ नै हामीलाई वृन्दावन धामदेखि यहाँ आएर श्री भागवत रूपी अमृतको रस पान गराइरहनु भएको छ। वृन्दावन धाम स्थित श्री तुलसी वाटिका आश्रमका पीठाधीश परम पूज्य महाराजले हामीलाई कथा सुनाइरहनु भएको छ। यस यज्ञमा परम पूज्य महाराजजीको जुन वृन्दावनमा आश्रम छ, गुरु महाराजको आश्रम श्री तुलसी वाटिका आश्रम, त्यस्तै प्रकारले यद्यपि महाराजजीका आश्रमहरू वृन्दावनमा, त्यस्तै प्रकारले नेपालमा धेरै छन्। श्री तुलसी वाटिका आश्रम वृन्दावन, श्री राधामोहन कुञ्ज दावनकुण्ड, श्याम सुन्दर मन्दिर कोनै गोवर्धन, त्यसका पीठाधीश परम पूज्य सन्त श्री मोहनदास महाराजको पनि यहाँ आगमन भएको छ। त्यस्तै प्रकारले श्री राधाकृष्ण सत्सङ्ग भवन हनुमानकुटी कमई, श्री राधानाम ब्याङ्क सत्सङ्ग भवन रहेरा, श्री निम्बार्क आश्रम पिसाबा झाडी बर्साना, श्री खीरवाली माता छाता मथुरा, श्री राधाकृष्ण गुणनिधि हनुमान मन्दिर जडगोड राजस्थान, श्री धुनीनाथ आश्रम मेथना राजस्थान, श्री सीताराम मन्दिर डिरावली गोवर्धन, श्री गवण्ड देवजीको मन्दिर कराला बर्साना, त्यस्तै प्रकारले श्री किरातेश्वर महादेव मन्दिर मेन्झयाम मोरहाङ तेह्रथुम। यी महाराजजी अग्रणी भूमिकामा रहनुभएका, संरक्षक रहेका यी हाम्रा मठ मन्दिर र आश्रमहरू हुन्। त्यस्तै प्रकारले यसैमा यो जति पनि मैले अहिले मन्दिरहरू सुनाएँ, हजुरहरूलाई आश्रमका नामहरू सुनाएँ, त्यस्तै प्रकारले एउटा आश्रम अर्को पनि जोडिँदैछ, श्री राधाकृष्ण मन्दिर शिवघाट। त्यस्तै प्रकारले यी सम्पूर्ण संस्थाहरूको तर्फबाट विशेष गरिकन यो तुलसी वाटिका आश्रम परिकर जति पनि छन् हाम्रा आश्रमहरू, त्यहाँबाट रु 11,135 रुपियाँ महाराजजीको तर्फबाट यसलाई अर्पण गर्नुभएको छ। त्यस्तै प्रकारले सम्पूर्ण भक्तजनहरूलाई मैले एउटा सूचना अवगत गराउन चाहन्छु। हामीले अस्ति साँझ मात्रै एउटा संस्थालाई जन्म दिन सकेका छौँ र त्यसको नामाकरण पनि हामीले गरिसकेका छौँ। त्यसको नामाकरण रहेको छ सनातन धर्म समन्वय परिषद। अब यसले जति पनि हाम्रो विशेष गरिकन निम्बार्क सम्प्रदायका संस्था, त्यसमा पनि विशेष गरिकन हाम्रो केलादीको संस्था, त्यसमा विशेष भूमिका रहेको छ। त्यसै अन्तर्गत हामी सबैले परम पूज्य महाराजले सधैँ हामीलाई भन्दै आउनुभएको छ, हामी सबै सनातनी हौँ।
आस्था हाम्रो अलग छ, तर सनातन धर्म समन्वय परिषद एउटा संस्था खुलेको छ। यसले कम्तीमा पनि वर्षमा एउटा एउटा कार्यक्रम गर्दै गर्दै जानेछ। त्यो पनि कस्तो त भनेदेखि हामी जति पनि यहाँ आएका छौँ परम पूज्य महाराजजीका परिकरको रूपमा हामीले वर्षमा एउटा कार्यक्रम नेपाल, त्यस्तै प्रकारले भारतको पूर्वी आसाम अथवा बङ्गाल सिलगढी जुन छ त्यो बङ्गाल अथवा आसाम, अरुणाचल, मेघालय, सुदूर पूर्व, पूर्वोत्तर राज्य, यसमा एउटा कार्यक्रम गर्ने वर्षमा एउटा मात्रै भए पनि र गुरुहरूले यसमा निःशुल्क रूपमा सहयोग गर्ने भनेर हामीले सबैले घोषणा पनि गरेका छौँ। त्यस्तो प्रकारको यो सनातन धर्म समन्वय परिषदमा केही रकमहरू जम्मा भएको थियो, त्यसको तर्फबाट पनि 10,000 रुपियाँ र तुलसी वाटिका आश्रमको परिषदको तर्फबाट जम्मा 21,135 रुपियाँ यहाँ अर्पण गर्नुभएको थियो। जोरदार व्यक्त गरौँ। त्यस्तै प्रकारले हरिप्रसाद पौडेल भरतपुर 16 550, रोजिना पण्डित भरतपुर 16 550, सुरेन्द्र शर्माले स्वर्गीय रेशम शर्माको स्मृतिमा भरतपुर 16 गरिमा टोल 10,101, मोहन शर्मा लामिछाने गैँडाकोट 6 1005 1105, छविलाल नेउपाने भरतपुर 16 टिकलधारा 5555, नीलकण्ठ सिगदेल कावासोती 1025, ऋषिराम अधिकारी गैँडाकोट 5 नवलपुर 1105, श्री निम्बार्क पीठ केलादी घाट स्याङ्जाबाट पनि हामीलाई 10,005 रुपियाँ प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो निम्बार्क नेपाल निम्बार्क पीठ केवल निम्बार्कको सबैभन्दा पहिलो पीठ भनेकै केलादी पीठ हो, जो अहिले स्याङ्जा जिल्लाको चापाकोट नगरपालिका अन्तर्गत पर्दछ। त्यो संस्थाबाट पनि हामीलाई यो मन्दिर, यो राधाकृष्ण भगवानको मन्दिरमा एउटा इट्टा अथवा ढुङ्गा, बालुवा, सिमेन्ट, गिट्टी अथवा फलाम जोड्नका लागि भनेर 10,005 रुपियाँ प्रदान गर्नुभएको छ। एकपटक नेपाल निम्बार्क पीठलाई पनि जोरदार तालीले सम्मान गर्न म हार्दिक अनुरोध गर्दछु। रत्नकुमार खड्का भरतपुर 15 555, प्रकाश आचार्य भरतपुर 11 1005, प्रकाश अधिकारी भरतपुर 9 1005, निरा थापा गौरीगञ्ज भरतपुर 8 राधाकृष्ण टोल 5005, भोगनाथ पौडेल भरतपुर 4 605, सोम केसी सम्पूर्ण पितृहरूको स्मृतिमा भरतपुर 4 शिवघाट 11,115। उहाँले यो कार्यक्रममा धेरै ठुलो सहयोग गर्नुभएको छ, नित्य निरन्तर खटेर सहयोग गर्नुभएको छ। उहाँको श्रमदानको लागि भए पनि एकपटक जोरदार तालीको सम्मान। चन्द्रगोपाल अग्रवाल पञ्चकन्या खाद्य उद्योग शिवघाट चितवन 5100, विधिका गौतम लम्साल देवघाट चितवन 1005, रामबहादुर बुढाथोकी सूर्योदय टोल 560, कृष्णप्रसाद दाहाल भरतपुर 4 रामघाट 3000, सफल नेउपाने स्मिता थापा क्यान्सर गेट, आराधिया उपाध्याय भारत दिल्ली 550, अङ्कित थापा भरतपुर 16 शिवघाट 1111, मिठो पौडेल देवघाट तनहुँ 1010, गुप्तदान 1055, रञ्जिता बस्याल भरतपुर 16 शिवघाट 555, खलदेवी चन्दन बानियाले स्वर्गीय भरतबहादुर बानियाको स्मृतिमा भरतपुर 15ले 5505, नरबहादुर कमला बानियाले स्वर्गीय भुजबल बानियाको स्मृतिमा भरतपुर 15 5555, ईश्वरी आचार्य भरतपुर 11 बाइपास रोड 555, दुर्गा चापागाई भरतपुर 11 बाइपास रोड 555। अनलाइन प्राप्त भएको रहेछ धनकुमार सापकोटाद्वारा भरतपुर 10 बाइपास रोड 1111, अनिल पोखरेल काठमाडौँ 1110, रामप्रसाद गोपीचन्द्र गजुरेल पदम रामानुज दासी भरतपुर 4 रामघाट 555 550, लालबहादुर परियार रत्ननगर नगरपालिका 12 पितृको नाममा 1305। त्यस्तै प्रकारले गीताको पुस्तक पनि दान गर्नुभएको रहेछ। श्री तुलसी शरण सिगदेल गैँडाकोट 1 आदर्श टोल 21,121 उहाँले पनि यो अनलाइनद्वारा प्राप्त गर्नुभएको छ। विश्वप्रकाश ढकाल होटल ओकारीबाट भरतपुर 4 शिवघाट 5155, हरिलाल पौडेल लालचोक भरतपुर 16 1055, तुलबहादुर भरतपुर ब्रह्मपुर 555, नीलाम्बर उपाध्याय भरतपुर 11 555, देवदत्त गौतम भरतपुर 15 2500, सुनिल कुमार श्रेष्ठ भरतपुर 1111, चन्द्रकला देवी ब्राह्मणी भरतपुर 7 1100, शर्मिला पौडेल भरतपुर 7 550, आयन्स पौडेल भरतपुर 16 ठुलोगढी 10 1055, शर्मिला पौडेल भरतपुर 7 550, मनु परियार भरतपुर 16 शिवघाट 555, प्रमिसा परियार भरतपुर 16 शिवघाट 555, सीता अर्याल मणिग्राम हाल दोहा कतार अनलाइन पठाउनु भएको छ 5000, शिवशङ्कर काफ्ले भरतपुर 4 शिवघाट 2100, शोभकान्त गौतमले समस्त पितृहरूको स्मृतिमा गैँडाकोट जगजुवा नवलपुरबाट 5155, उहाँको पनि ठुलो श्रमदान रहेको छ, जोरदार ताली सम्मान। अनलाइन पठाउनु भएको छ अविरल अधिकारीले स्वर्गीय पिता मदन प्रसाद, स्वर्गीय माता तुलसा देवी अधिकारी स्मृतिमा भरतपुर 15 दशरथ नगर 13,111, मनिषा आचार्य गैँडाकोट 4 सम्झना सेन्ट्रल कलेज 2100, गोमा गौतम भरतपुर 16ले छोरा ओरण गौतमको जन्मदिवसमा 1105 जन्मदिने भाइलाई छोरालाई, उहाँको छोरालाई जय होस्, कल्याण होस्, भगवानको भक्ति प्राप्त होस्। हेमराज शर्मा सिगदेलले अनलाइन पठाउनु भएको छ छोरा नारायण सिगदेल गैँडाकोट 1 नवलपुरबाट 12,551, दीपक रिजाल भरतपुर 16 टिकलधारा 5155, सीता नेपाली समस्त पितृको स्मृतिमा चितवन खैरानी 3बाट 1155, राममाया विष्ट भरतपुर 16 शिवघाट 560, पिताम्बर गैरे भरतपुर 15 मङ्गलपुर 1005, बुढीमाया परिवार परियार भरतपुर 4 शिवघाट 555, उषा गौतम भरतपुर 16 टिकलधारा 555, शोभा कोइराला भरतपुर 16 फुर्तीचोक 555, शिशिर गुरुङ भरतपुर 16 टिकलधारा 555, गङ्गा पोखरेल भरतपुर शिवघाट 550, खड्गबहादुर साई भरतपुर 6 555, कपिल शरण रेतुवामाई 1 मोरङबाट 2500। जो यहाँ रसोईको भूमिका पनि रहनु भएको छ, त्यस्तै प्रकारले पूजापाठमा पनि रहनु भएको छ, जोरदार ताली सम्मान। गोप्यदान आएको छ टिकाराम अर्याल भरतपुर 15 जानकी टोल 555, पूर्णप्रसाद सुवेदी भरतपुर फुलबारी 555, बगाले परिवारले स्वर्गीय गोकुली माया चन्द्रकान्त बगालेको स्मृतिमा त्रिचोक भरतपुर 2225, मोहिनी शरण घिमिरे रामपुर नगरपालिका 4 पाल्पा 555, कृष्ण प्रसाद यमुना आचार्य भरतपुर 4 वैदिक नगर 5555, मोतीराम कडेल भरतपुर रामघाट 1010, होटल ग्रिन भिलेज भरतपुर 16 शिवघाट 5505, कृष्ण प्रसाद पौडेल भरतपुर फुर्तीचोक 5105, चन्द्रा भट्टराई कमल गाउँपालिका झापा 2100, धनप्रसाद पौडेल भरतपुर 4 जानकी चौक 1005, ईश्वर रिजाल भरतपुर 15 जानकी चौक 11100। अनलाइन पठाउनु भएको छ गोविन्द शरण गैँडाकोट 1बाट 600, कमला अधिकारी शिवनगर 15बाट भरतपुर 15 शिवनगर 550, दिलमाया भट्टराई शिवनगर 15 भरतपुर शिवनगर 15बाट 550, गीता गौतम ढुङ्गाना भरतपुर 4 लक्ष्मीपुरबाट 1200, खैसरा गौतम 2020, श्री आधारभूत विद्यालय ब्रह्मपुर भरतपुर 16बाट 2555, 21 नेपाल प्रणाली शिवघाट 1100, पवित्र पोखरेल भरतपुर 11 1005, सुमित्रा पोखरेलले स्वर्गीय रुद्रप्रसाद पौडेलको स्मृतिमा भरतपुर 16 1011, केदार थापाले स्वर्गीय पिता वीरबहादुरको र त्यस्तै प्रकार आमा डमर कुमारीको स्मृतिमा 5555 भरतपुर 16बाट, शान्ति थापाले स्वर्गीय रामचन्द्र र आमा धनकुमारीको स्मृतिमा 1100 भरतपुर 16बाट, गुप्तदान 5100, सोमनाथ बस्ताकोटी गैँडाकोट 1बाट 5151, लक्ष्मीकान्त सापकोटा गैँडाकोट 5बाट 3505, गोरखकाली धनबहादुर खत्री 5555, प्रहलाद अधिकारीले स्वर्गीय विष्णु अधिकारीको स्मृतिमा टोखा काठमाडौँबाट 5555, पार्वती नेपालीले समस्त पितृको स्मृतिमा भरतपुर 16 शिवघाटबाट 1100 रुपियाँ प्रदान गर्नुभएको छ। एकपटक सम्पूर्ण दानदाता भक्तहरूलाई जोरदार तालीले सम्मान। एउटा हामी छोटो भजनमा सबैले भगवानको भक्ति भजन गर्नेछौँ, तत्पश्चात पुनः महाराजजीको अमृत वाणीलाई हामीले श्रवण गर्न पाउनेछौँ। अब भने म केही क्षणमा तिलार्चनपछि सम्मान कार्यक्रमलाई जोड्ने नै छौँ। अहिले भने एउटा छोटो भजन।
अरे जसले जति दिनुभयो दान, दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले। दिनु भो दान, दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले। राधे हो हरे दुई हातले दिने हो हामीले, दिने हो हामीले, हजार हातले दिने छन् ईश्वरले रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले। दिने हो हामीले, दिने हो हामीले, हजार हातले दिनेछन् ईश्वरले रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले, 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 रामकै नामले संसार चिनाउँछ ठुलै कामले।
भक्त वत्सल भगवान की जय। जय श्री राधे। खै त जय जय श्री राधे, जय जय श्री राधे। ल अब अन्तिम चरणमा छौँ। जय जय। श्रीमद्भागवत कथा को यो अब समयको आधारले हामीहरू श्रवण गर्दैछौँ कि यहाँ मार्कण्डेय ऋषिको कथा अनि साक्षात् सूर्यनारायण भगवान हामीलाई जीवन दान दिने सूर्यनारायण साक्षात् भगवान, स्नान गरेर यसो जल चाहिँ दिनुपर्छ। सूर्यनारायण भगवान पञ्चदेव मध्ये सूर्यनारायण भगवान। अब भक्तिको वरदान, मायाको दर्शन गरेर भक्तिको वरदान प्राप्त गर्नुभयो मार्कण्डेयजी महाराजले पनि। यता सर्पसत्रहरूको कुरो आयो। कलियुगमा कल्की भगवानको प्राकट्यको कुरो पनि साम्बल नामको ग्राममा कल्की भगवान प्रकट हुनुहुनेछ कलियुगमा। जय जय। 24वें नम्बर हिजो प्रश्न आएको थिएन कि 22मा हंस भगवान, 24मा कल्की भगवान, 23 नम्बरका भगवानको अवतार के हो भनेर रात सोध्दै हुनुहुन्थ्यो। 23 नम्बर बुद्ध भगवान। नेपाल पनि धेरै नै सौभाग्यको ठाउँ हो। स्वयं बुद्ध भगवान शान्तिका प्रतीक, जो शान्ति दिनलाई तो बुद्ध भगवान कुरो आयो। आउनुहोस् अब हामीहरू संक्षिप्त कथा सुनौँ। बडा शान्तिले जसले 7 दिन नै सुनेको थिएन उहाँहरूलाई पनि पुरा लाभ मिल्नेछ। नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनान्। नमो धर्माय महते, हामीहरू धर्मलाई, यो सनातन धर्मलाई नमस्कार गरौँ। नमः कृष्णाय वेदसे, साक्षात् परब्रह्म परमात्मा श्री कृष्णलाई नमन गरौँ। ब्राह्मणेभ्यो नमस्कृत्य, ब्राह्मणहरूलाई पनि नमस्कार गरौँ। या साधु सन्त ब्राह्मण जो भगवानका आराधना गर्नेहरूलाई पनि नमन गरौँ। अनि त्यसपछि यो सनातन धर्मको यो श्रीमद्भागवतको संक्षिप्त कथा सुनौँ। प्रेमी भक्तजनहरू, सबभन्दा पहिले प्रथम स्कन्धमा 19 अध्याय, जसमा भक्ति विषयक वर्णन, जहाँ राजा परीक्षितको प्राकट्यको कुरो, परीक्षित और सुखदेवजी महाराजको आगमन, यो सुन्दर कथा हामीले सुन्यौँ। द्वितीय स्कन्धमा महाराज बडा सृष्टि आदिको कुरो सुनेर राजा परीक्षितलाई उपदेश दिँदै सुखदेवजी महाराजले खट्वाङ्गको उदाहरण दिनुभयो। दुई घडीमा उद्धार भयो, तिम्रो त हुन्छ, 7 दिन छ, तिमी चिन्ता नगर भन्नुभयो। अनि द्वितीय स्कन्ध, बस सबैको कुरा सुनौ है। द्वितीय स्कन्धको त्यस्तो वर्णन छ। अनि द्वितीय स्कन्धमै, दोस्रो स्कन्धमै 10 अध्याय मात्रै छ है। यसमा चतुश्लोकी भागवत अहमेवा समेवाग्रे नान्यद्यत् सदसत् परम भनेर यो पहिले म नै थिएँ, पछि पनि म रहन्छु, अहिले पनि म छु, सत्य पनि म हुँ, असत्य पनि म हुँ, सत्य र असत्यबाट पर सत्य पनि म हुँ, सदसत परम, मभन्दा अर्को कोही पनि छैन भनेर भगवानले भन्नुभएको छ। अनि त्यसपछि ब्रह्माजीलाई सबै कुरो दर्शन गराएर त्यो भनिदिनु भयो। अब तृतीय स्कन्धको कुरो, या द्वितीयमै सर्ग विसर्ग उत्ति मन्वन्तर आदिको वर्णन गरियो। तृतीय स्कन्धमा विदुरजी र उद्धवजीको मिलन, विदुरजी र उद्धवजीको मिलनको कुरो छ। अब त्यसपछि प्रश्न उत्तरको कुरो, अनेक प्रकार सृष्टिको कुरो, वराह भगवान प्रकट हुनुहुन्छ, कपिलदेव भगवान हुनुभयो, कपिलदेव भगवानले माता देवतीलाई उपदेश दिनुभयो तृतीय स्कन्धमा। अनि त्यसपछि अब चतुर्थ स्कन्धमा ध्रुवजीको चरित्र, पतिव्रता नारी अत्रि र अनसुईयाजीको कथा, अनि शङ्कर भगवानको कथा। शङ्करजीको अपमान कसले गर्यो भन्दा शिवजीका अपमान कसले? दक्षले। धेरै दुःख उठाउनु पर्यो। त्यसैले कहिले पनि आफूभन्दा ठुलाका अपमान नगर्नु अरे, सधैँ झुकेर रहनु, श्रद्धापूर्वक रहनु। त्यसपछि वर्णन आउँछ चतुर्थ स्कन्धकै अन्तर्गत ध्रुवजीको चरित्र। बालापनमै भगवानको भजन गरेर पार हुनुभयो ध्रुवजी, ध्रुवजीको चरित्र बताइयो। अनि भक्तजनों, त्यसपछि यसै स्कन्धमा पुरञ्जन उपाख्यानको कुरो आयो, जीवात्मा र परमात्माको। जीव हो पुरञ्जन भनेको, परमात्मालाई पाउने कोसिस गर्नुपर्छ। पञ्चम स्कन्धमा कुरो आउँछ भरतजीको कुरो। त्योभन्दा पहिले प्रियव्रतजी महाराज, फेरि भरतजी, जड भरत, जड भरत पछि यो पहिले त राजर्षि भरत, फेरि जड भरत। अनि भूगोल खगोलको कुरो आयो, नरकहरूको वर्णन। अनि षष्ठ स्कन्धमा नामको महिमा, अजामिल जस्ता पापीले पनि भगवानको नाम लिएर पुत्रको बहानाले नारायण नाम लिएका थिए, त्यसको पनि कल्याण भयो। जय जय। त्यसो हुँदा हामीले पनि नाम जप गर्नुपर्छ। अष्टममा गुरुको अपमान गरेको हुनाले इन्द्रले धेरै कष्ट भोग्नु पर्यो। यहाँ हजुरहरूको नारायण कवचको वर्णन। अनि यसै षष्ठ स्कन्धमा वृत्रासुरको द्वारा भगवानको स्तुति। वृत्रासुर धेरै ठुला असुर भइकन पनि उनको पूर्व जन्ममा गरेको साधनले गर्दा भगवत प्राप्ति। अनि सप्तम स्कन्धमा प्रहलादजीको चरित्र, नरसिंह भगवानको प्राकट्य। बोलिए नरसिंह भगवान की, नरसिंह भगवान की। त भगवानले प्रकट भएर हिरण्यकश्यपको उद्धार गर्नुभयो। जस्तै भगवान वराह भगवानले वराह रूप सुकर रूप धारण गरेर कसको उद्धार गर्नुभएको थियो भने हिरण्याक्षको। हिरण्य भने सुवर्ण, अक्ष भने आँख हो। जसको दृष्टिमा लोभ छ, लोभै लोभ, त्यही हो हिरण्याक्ष। और आज हिरण्यकश्यपको उद्धार गर्नुभयो भने जय जय। त प्रेमीजन ध्यान दिनुहोला, सप्तम स्कन्धको कथामा कति कष्ट उठाउनु पर्यो। भक्तहरू त्यसै हुँदैनन्, कष्ट धेरै उठाउनु पर्छ, अनि मात्रै भगवानको कृपा हुन्छ। यो सप्तममा हजुरले सुन्नुभयो। अनि वर्णाश्रम धर्मको बारेमा वर्णन गर्यो, आफ्नो आफ्नो धर्मको पालन गर्नु भनेर आदेश आयो। अष्टम स्कन्धमा गजेन्द्र मोक्षको कथा। गजराजले भगवानलाई पुकार्दा भगवान आएर कृपा गर्नुभयो। राधे राधे, बीचमा कुरो नगरौँ, एकछिन सुनौ न, कथा सुन्न आउनुभयो, लास्ट कथा हो, किन बात एक साइड हो जा भैया, वहाँ बीच में डिस्टर्ब मत करिए। जय राधे। अनि यसरी वर्णन गरिएको छ। तो यो अष्टम स्कन्धमा गजराजको कथा, गजराजले भगवानलाई पुकार्दाखेरि भगवानले अरू उनको रक्षा गर्नुभयो गज अरे ग्राहका ऊपर पनि। यानि कि भगवान सबैमा हाथीका माथि कृपा गर्नुहुन्छ, त्यो गोहीका माथि कोही मनुष्यले पुकार्दा त अवश्य गर्नुहुन्छ नि, सबैका माथि कृपा गर्नुहुन्छ भगवान। हाँजी, अनि यसै सबैका उपर कृपा गर्नुहुन्छ, हामीहरूका उपर पनि कृपा गर्नुहुन्छ। आज एउटा हाम्रा पण्डितजीको एउटा ठुलो सङ्कल्प छ हनुमान चालिसा पाठ गर्ने 1008। अब यहाँ 100 पुस्तक छन्, एकछिनमा भइहाल्छ। अनि एकछिनमा यो कथा पुरा गरेर पहिले यो पाठ पनि हुन्छ, तयार राख्नु होला पण्डितजीहरूलाई। अनि यसै गरिकन यो वर्णन आएको छ अष्टम स्कन्धमा समुद्र मन्थनको कथा, अमृत मिल्यो देवताहरूलाई। अनि त्यति मात्रै होइन, वामन भगवानको कथा पनि यसैमा छ। वामन भगवानले देवताको काम बनाइदिनु हो, याचना गरेर पनि किन नहोस्। अनि त्यसपछि मत्स्य अवतार कथा, भगवान माछो पनि बन्नुभएको छ। भगवान भन्नुहुन्छ सबैमा म छु, हे कमसेकम दया त गर, म माछो पनि बनेको छु, म सुँगुर पनि बनेको छु, म अनि विठ्ठल अरे कुकुरमा पनि सबैमा म छु। सुनि चैव सोपाके च पण्डिता समदर्शिन, सबैमा भगवान हुनुहुन्छ। एकछिन राधे राधे यता ध्यान दिनु होला। अनि भगवान सबैमा हुनुहुन्छ, यो कुरो बताइयो। अब नवम स्कन्धमा सूर्यवंशको वर्णन, अनि अम्बरीश जस्ता राजा, सत्यवादी राजा हरिश्चन्द्रको कथा, मान्धाता अनि सगर राजाको कथा, गङ्गा अवतरण कथा, राजा भगीरथको कथा, अनि यी सबै कथा भइसकेपछि अब साक्षात् परब्रह्म परमात्मा भगवान राम रूपमा प्रकट हुनुभयो। बोलिए रामचन्द्र भगवान की, सीताराम भगवान की। भगवान रामजीको कथा प्राकट्यदेखि लिएर वनवासदेखि लिएर राज्याभिषेक अनि जय जय सबैलाई लिएर आफ्नो दिव्य धाम जानुहुन्छ, त्यो सुन्दर कथा। अनि यस कथापछि सूर्यवंशपछि चन्द्रवंशको वर्णन, जसमा ययाति, यति अनि यदु आदि राजाहरू कथा छ। यस कथाको पछि अब वर्णन छ कि नवम स्कन्धपछि दशम स्कन्धमा साक्षात् परब्रह्म परमात्मा भगवान अवतार लिनुहुन्छ। सुन्दर भगवानको जन्मको कथा अनि भगवान दिव्य धाममा गएको कथा, यानि कि सबैलाई दिव्य धाम यानि कि वैकुण्ठको दर्शन गराउनु भयो ब्रजवासीहरूलाई पछि गएर त्यो। अनि भगवानको बाल चरित्रदेखि लिएर समस्त जन गिरिराज महाराजको कथा, रासलीलाको कथा, कंसलाई विदा गर्ने कथा अनि रुक्मिणी मङ्गल कथा पनि हजुरहरू सुन्नुभयो। आजको कथा चाहिँ रुक्मिणीको विवाह पछिको कथा आज सुन्दै हुनुहुन्थ्यो। अनि सुदामाजीको चरित्र पनि सुनियो अनि एकादशी स्कन्ध कथा, ती कथाको साथसाथ अब यो कथा यहाँ जोडिएछ। अब अन्तिममा एक अध्यायमा कथा 13 अध्याय रह्यो, 12 अध्यायको थियो। अब त्यसमा चाहिँ खास कुरो के भने बुझ्नुपर्ने, पतितस्खलितश्चार्तः श्रुत्वा वा विवशो ब्रुवन् हरये नम इत्युच्चैर्मुच्यते सर्वपातका। यदि हामीले जुनसुकै बेला पनि यहाँ भनेको छ पतितः महाराज, कहिलेकाहीँ लडिन्छ नि, लड्दा पनि लड्दाखेरि के बोल्ने, हरे नमः बोल्नु अरे। अनि त्यसपछि अनि चिप्लेको बेला पनि हरे नमः, दुःख परेको बेला पनि, अनि यसो हाँस्यौँ गर्दा पनि लिनु अरे हरे नमः भनेर। अथवा समय समयमा उच्च स्वरले हरे नमः बोल्दा समस्त पाप समाप्त हुन्छ। भनाइको मतलब हो हामीले राधे राधे बोल्ने, आउँदा पनि राधे राधे, जाँदा पनि राधे राधे, अनि खाँदा बस्दा सुत्दा सबै बेलामा के बोल्ने, राधे राधे। राधे राधे बोल्नुपर्छ है, राधे राधे। एक ठाउँमा देखियो, एक हरियाणामा गइयो, एक साना बालक थिए, स्कुल जाने बेलामा आफ्ना माता पितालाई भन्छन्। आर अचेलभरि मम्मीजी भन्छन्, तर भन्ने कुरो त होइन, फेरि पनि भन्छन्। अनि मम्मीजी राधे राधे भने बडा प्रेमले सानो सानो। अनि फेरि चाहिँ हामी एउटा प्रोग्राममा त्यहाँ गएको बेला फेरि आए, फेरि मम्मीजी राधे राधे, कति मिठो तरिकाले। अनि घरबाट जाँदा पनि राधे राधे, आउँदा पनि राधे राधे। कोही भेटिन्छ भने राधे श्याम राधे राधे भन्नुपर्छ। यो कुरो चाहिँ बुझ्नुपर्छ है, सबैसँग राधे राधे भन्ने। के भन्ने? ठिक कुरो हो, राधे राधे। लु अब अन्तिममा के भनेको छ भने अब निम्नगानाम यथा गङ्गा, नदीहरूमा सबभन्दा श्रेष्ठ कुन भनिएको छ? गङ्गाजीलाई। गङ्गाजी श्रेष्ठ। यो अब हामीहरूको गण्डकी नदीको त महिमा भनेर साध्य नै छैन, यत्रो महिमा छ यहाँ। साक्षात शङ्करमा शिवघाट भनेको लाखौँ वर्ष पहिलेदेखि नै शङ्कर भगवान आएर स्नान गर्ने ठाउँ भनेर यहाँ घोषणा भइरहेको थियो। स्वयं शङ्कर भगवान यहाँ पनि शिवजी स्नान गर्नुहुन्थ्यो यस घाटमा। त्यसै त शिवघाट, त्यसै शिवघाट बनेको छैन नि त, शङ्कर भगवानको स्नान गर्ने ठाउँ भएको हुनाले यो शिवघाट भएको हो। अनि आज पनि मन्दिर छ, राजा मुकुन्द सेनले बनाएको, कति आनन्दको कुरो हो। हामीले पनि के गर्नुपर्छ भने यहाँ स्नान गर्ने सबैले बिहान बिहान चाहिँ अलिकति जल राख्ने, यो नदीको नि, यो गण्डकीको जल घर घरमा हुनुपर्छ, हुन्छ नै होला। बिहान अलिकति पिएर अनि मात्रै केही खानु पिउनुपर्छ, जल चाहिँ अवश्य लिनुपर्छ बिहान, चरणामृत भयो नि त्यो। अनि निम्नगानाम यथा गङ्गा देवानाम अच्युतो यथा, देवमा चाहिँ साक्षात भगवान श्याम सुन्दर, वैष्णवानाम यथा शम्भु, वैष्णवहरूमा शङ्कर भगवान श्रेष्ठ, पुराणानाम इदम तथा, पुराणहरूमा श्रीमद्भागवत, यसको यत्रो महिमा छ। अब महिमा सबैलाई प्रणाम गरेर व्यास भगवानलाई, सुखदेवजीलाई, सबैलाई हामीले वन्दन गरेर अन्तिममा एउटा श्लोक छ, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तं नमामि हरिं परम। ल अब यो श्लोक चाहिँ के भने अहिले सम्पुट गर्यो है भागवतजीलाई। नामबाटै सत्यम परम धीमहि भने सत्य स्वरूप भगवानकै स्मरण गरेर यहाँ सत्य स्वरूप त्यही नाम हो, यहाँ यसले सम्पुट गरिएको छ। त आउनुहोस् नाम सङ्कीर्तन के भन्न खोज्यो भने जसले यो भगवानको नामको उच्चारण गर्छन्, कीर्तन गर्छन्, सबै पापहरू नाश भएर जान्छन्। त्यसै नाश पनि होइन, सर्वपाप प्रणाशनम प्रकृष्टेन नाशनम, पुरी राम्रो जसै एउटा दुबो हुन्छ नि घाँस, त्यसलाई माथिबाट निकाल्यो भने फेरि उम्रिन्छ, तर तलैबाट खनेर निकाल्दाखेरि उम्रिँदैन। यो चाहिँ विनाश त्यसलाई भन्छन्। अनि प्रणाशनम, अनि प्रणामो दुःख समनस तम नमामि हरिम परम। अनि के गर्ने भने भगवानको शरणमा प्रणति हुँदाखेरि प्रणाम गरियो भने, झुकियो भने के हुन्छ, झुक्नुपर्छ अरे। सधैँ भगवानलाई प्रणाम गर्नु, त्यसले के गर्छ भने सबै दुःखहरूलाई दूर गर्छ। यस्ता भगवानलाई हामी सबै मिलेर प्रणाम गर्दछौँ। अब यो श्लोकलाई भनौँ है त एकपल्ट आदि आदि गरेर। नाम सङ्कीर्तनम यस्य,
नाम संकीर्तनं यस्य
सबैले बोल्नुहोला, सर्व पाप प्रणाशनम
सर्व पाप प्रणाशनं
प्रणामो दुःख समनस
प्रणामो दुःख शमनः
तम नमामि हरिं परम।
तं नमामि हरिं परम्।
नाम सङ्कीर्तनम यस्य
नाम संकीर्तनं यस्य
सर्व पाप प्रणाशनम
सर्व पाप प्रणाशनं
प्रणामो दुःख समनस
प्रणामो दुःख शमनः
तं नमामि हरिं परम।
तं नमामि हरिं परम्।
नाम सङ्कीर्तनम यस्य
नाम संकीर्तनं यस्य
सर्व पाप प्रणाशनम
सर्व पाप प्रणाशनं
प्रणामो दुःख समनस
प्रणामो दुःखशमनः
तं नमामि हरिं परम।
तं नमामि हरिं परम्।
तीन बार भयो यो। अब फेरि पनि हात जोडेर भनौँ, ओम हरये नमः,
ॐ हरये नमः।
ओम हरये नमः,
ॐ हरये नमः।
ओम हरये नमः।
ॐ हरये नमः।
अब भगवान श्री हरिलाई हामीले नमन गर्यौँ। अनि यसका साथसाथै अब श्रीमद्भागवत कथा यहाँ पूर्ण हुन्छ। अनि हजुरहरूसँग निवेदन छ, हजुरहरूले 7 दिनसम्म कथा श्रवण गर्नु। अनि भन्दै जाँदा कहीँ त्रुटि हुन्छ, कुनै कुरोलाई हामीलाई चित्त बुझ्दैन, त्यस्तो केही छ भने हजुरहरू क्षमा गर्नुहोला। अनि जो राम्रो कुरोलाई लिने, नराम्रो छ भने छोडेर जाने। आज यो कथाको यहीँ विराम। यो आयोजना हाम्रा परम पूजनीय महाराजजीकै कृपाले गर्दा सम्भव भएको छ। र आज सर्वप्रथम यो धेरै वर्षपछि यस ठाउँमा चाहिँ यो मन्दिरमा 2026 भएको थियो, त्यसपछि अहिले आएर भयो। तर महाराजहरूको कृपाले गर्दा पुनः पुनः पनि यसको कार्यक्रम भइरहनेछ। किनभने अहिले अब समितिले पनि राम्रो कार्य गरेको छ। हजुरहरूले श्रवण गरिसक्नुभएछ। पुस 27 गते शनिबारका दिन यहाँ शिलान्यास हुने कुरो फाइनल भइसकेको छ। पुस 27 गते यहाँ जो हजुरहरूले दिएका जो रकम छन् पुरै राम्ररी यहीँ लाग्ने कुरो छ। अब के छ भने हाम्रा टाढा टाढाबाट पनि आउनुभएछ पण्डितजीहरू, अनि उहाँहरूलाई पनि यहाँ सौजन्य लेनी छ। विशेष गरिकन उहाँहरूलाई केवल उहाँहरूले यसो बाटामा आउँदा अब गाडीले त बिना पैसाको मान्दैनन्, किनभने यहाँ पनि पाठ गर्नुभएछ, जे छ यहाँ सबै छोड्नु भएछ, यसो अलिअलि किराया भाडा भन्ने कुरो छ उहाँहरूलाई, यो उहाँहरूले बताउनुहुन्छ त्यो कुरो। अनि यहाँ चाहिँ सबै कुरो यो मन्दिरमै लागेर यो बनोस् भन्ने भावना सबैको। आज सुन्नुभयो हजुरहरूले, एउटा समिति यहाँ समन्वय रूपमा एउटा समिति बन्यो, त्यो समितिले पनि 21,000 रुपियाँ अर्पण गरेको कुरो हजुरहरूले श्रवण गर्नुभयो समितिले। अनि अब त्यसो हुँदाखेरि र हामीहरूले गरेको खेर जाँदैन, राम्रै हुन्छ। अब हजुरहरू एकछिनपछि दुईटा काम छन्। अब हनुमान चालिसा पहिले पाठ गर्ने उनीहरू 100वटा पुस्तक छ, यसो दिएर एकबार सबलाई यहाँ यज्ञमा यो सङ्कल्प रहेछ पण्डितजीको पुरा गर्नु पर्छ। खै पुस्तक दिनु न, यो सबैले जानेको छन् विद्यार्थीहरू, विद्यार्थी होइन। यहाँ हाम्रा यो विद्यार्थीहरूले हनुमान चालिसा पढ्न सक्नुहुन्छ सबैले? हातमा पुस्तक छ यहाँ, सबैले उपर गर्नु, जसले सक्नुहुन्छ उहाँहरूले पुस्तक लिनु होला। जानु पण्डितजी दिनु न। अरू अरूले जो पनि हनुमान चालिसा पाठ गर्ने हुनुहुन्छ अगाडि आउनु है। 100वटा पुस्तक छन्, जसलाई याद छ पुस्तक नलिनु होला। होइन, हनुमान चालिसा रातो सङ्कल्प छ, यहाँ त्यसको परिचय दिएको अरे हनुमानजीले। अनि अब 5 मिनटमा यसो ल हनुमान चालिसा पढ्नेहरूलाई ढिलो नगरिकन दिइहाल्नु त पुस्तक, बस्नु सामनेमा पाठ गरिहाल्नु। दुई तिनजनाले बाँड्नु न, जानु न पण्डितजीहरू आफ्नो आफ्ना ठाउँमा बस्नु, पुस्तक लिएर पढ्नु, जसलाई याद छ त्यसै बोलौँ। यहाँ गुरुजीलाई दिनु, यहाँ विद्यार्थीहरूलाई दिनुहुन्छ उहाँले। ढिलो नगर्नु, छिटो गर्नु न। राधे कृष्ण। ल गर्नु समय हो। अविलम्ब दीजिए महाराज, विलम्ब मत करो। जो जो पढ्न सक्नुहुन्छ लिनुहोस्। अनि अहिले साथमा पढ्ने, एकछिनमा पाठ पुरा गर्ने। अनि यहाँ छ हनुमान चालिसा बोल्नु निकाल्नु। जय जय। शीघ्रताले ल
राधे कृष्ण।
पण्डितजी यता दिनु विद्यार्थीहरूलाई।
साथ बोले, अहिले होइन, यहाँबाट बोल्नु नि, तपाईँहरू बस्नु नि माइकमा मिल्दैन, सबैजना बस्नु होला, एक साथ बोल्ने हो, यो अहिले बोल्ने होइन, यो अब सुरु गर्दै हुनुहुन्छ। ल बोलिए श्री हनुमानजी महाराज की। अब सबैले लिनु होला, बसो। अनि छेउछेउमा बस्नेहरूले डबल डबल गरेर पढ्नु होला, अनि धेरैजनासँग छ, एक साथ बोल्ने। ल अनि जसलाई याद छ बोल्नु होला, यो एउटा अनुष्ठानको यो हिस्सा बाँकी नरहोस् भनेर। ल जय श्री राधे। भक्त वत्सल भगवान की। छेउछेउमा बस्नु छ भने अरूलाई दिनु है, पढ्नु। ल अब हाम्रा पण्डितजी सुरु गरौँ।
अतुलित बलधाम हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानरामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।
श्री हनुमते नमः। श्री गुरु चरण सरोज रज निज मनु मुकुर सुधारि,
बरनउँ रघुबर विमल जसु
जो दायक
फल चारि।
बुद्धिहीन तनु जानिके
सुमिरौँ पवन कुमार,
बल बुद्धि विद्या देहु मोहि
हरहु कलेश विकार।
जय हनुमान ज्ञान गुण सागर,
जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन बरन विराज सुबेसा, कानन कुंडल कुंचित केसा। हाथ वज्र ध्वजा विराजे, कांधे मूज जनेऊ साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सिंहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुवीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत सम भाई। सहस बदन तुमरो जस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहीसा। जम कुबेर दिगपाल जहाते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाए राजपद दीन्हा। तुम्हरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी शरण, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपै, तीनों लोक हांकते कांपै। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत वीरा। संकट से हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। सारो जुग प्रताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नव निधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो के लाज। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुबर पुर जाई, जहाँ हनुम हरि भक्त कहाई। और देवता चित्त न धरई, हनुमत से सर्व सुख करई। संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो शत बार पाठ कर कोई, सुनहि बंदी महासुख होई। जो यह पढ़े हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजय नाथ हृदय महडेरा।
पवन तनय संकट हरण मंगल मूर्ति रूप,
राम लखन सीता हृदय बसहु सुरभूप।
सहित श्री गुरु चरण
सरोज रज निज मनु मुकुर सुधारी, बरनउँ रघुबर विमल जसु फल चारि।
फेरि बोल्नु।
बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार,
बल बुद्धि विद्या
देहु मोहि हरहु।
सुरुबाट, सुरुदेखि।
फेरि सुरुवात गर्ने। जय हनुमान
ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन वरन विराज सुवेशा, कानन कुंडल कुंचित केसा। हाथ वज्र और ध्वजा विराजे, कांधे मूज जनेऊ साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुबीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम प्रिय भरतहि सम भाई। सहस बदन तुम्हरो जस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित ईसा। यम कुबेर दिगपाल जहाते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीव कीन्हा, राम मिलाए राजपद दीन्हा। तुम्हरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपे, तीनों लोक हांकते कांपे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरै सब पीरा।